थाहा नपाउने गरी पिछा गर्दै गए र करिब 10 बजेर 10 मिनेट जाँदा घर नजिकैको उकालो बाटोमा उनले ईश्वरीको स्कुटरलाई पछाडिबाट ठक्कर दिएर लडाए र एक्कासी गाडीबाट झरेर खुकुरी हान्न थाले। उनले घाँटीमा ताकेर हानेका थिए, तर ईश्वरीको हातमा लाग्यो र उनको हात छिन्नै लाग्यो। खुकुरीको चोटले ईश्वरीको हातमा गहिरो चोट लागेपछि उनी चिच्याइन्। त्यसपछि फेरि कुमारले ईश्वरीको गर्दनमै ताकेर खुकुरी अन्धाधुन्द नचाए। अन्तत ईश्वरी मध्यरातमा चिच्याउँदै घरको गेटमा ढलिन्। उनको चिच्याहटले स्थानीयहरू बाहिर निस्किन थालेपछि कुमार त्यहाँबाट भागे। तत्काल स्थानीयले उनलाई महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पताल पुर्याए, तर घाँटीमा गम्भीर चोट पुगेको र अत्यधिक रक्तस्राव भइसकेकाले चिकित्सकले उनलाई बचाउन सकेनन्।
यस्ता हत्यारालाई चाहिँ छोड्नु हुँदैन है। यस्ता हत्यारालाई चाहिँ एकदम कडाभन्दा कडा सजाय दिनुपर्छ। आफै नराम्रा क्रियाकलाप गर्दै हिँड्ने, आफै अहङ्कार, आफ्नै घमण्ड देखाएर आफ्नै श्रीमतीमाथि खुकुरी प्रहार गरेर यसरी मार्न पाइन्छ? आफ्नो गल्ती भइसकेपछि त गल्तीलाई सुधार्ने, कसरी सुधार्ने त्यस्तो लाग्नु पऱ्यो नि त। यसरी अहङ्कार घमण्ड देखाएर मभन्दा ठुलो कोही छैन भनेर आफ्नै श्रीमतीमाथि यसरी खुकुरी प्रहार गरेर मारेर सुख पाइन्छ? यस्ता मान्छेलाई त एकदम कडाभन्दा कडा सजाय तडपाई तडपाई जेलमा सडाउनुपर्छ।